दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज मङ्सिर 6 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, पछिल्लो राजनीतिक घटनाक्रमबारे विशेष जानकारी आजको समाचारमा। अन्तरिम सरकारले लाचार भएर किन पुराना भ्रष्टहरूलाई पक्राउ गर्न सकेन, यो आम जनताको चासो र गुनासो। अन्तरिम सरकारकी सुशीला प्रधानमन्त्री सुशीला कार्कीलाई साथै गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा जोरदारले माग। भोलिन्टियर फोर्स बनाएर कोसँग भिड्ने तयारी गर्दैछन् त केपी ओली। अहंकार र घमण्डले ओलीलाई कहाँ पुर्याउला, दुर्गा प्रसाई भन्छन्। बोल्न र लेख्न दिनुपर्छ भन्ने मान्छे प्रधानमन्त्री भएकोमा दुःख लागेको छ। आज मलाई बोलेकै भरमा जेल हालियो। ब्याङ्कहरूमा दुर्गा प्रसाईको चन्दा आतंक, शान्ति सुरक्षा भान्ने खालका अभिव्यक्तिका कारण पक्राउ गरेको खुलासा। नेपाली कांग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि आइतबार दल दर्ता गर्ने तयारी। संविधानको व्यवस्था अध्यादेशबाट संशोधन गर्ने सुशीला कार्की सरकारको प्रयास यस्तो। मन्त्रीपरिषद बैठक 7 लाख थान विद्युतीय राहदानी खरिद गर्न स्वीकृति। वामपन्थी एकता भन्नेहरूलाई ओलीको ठाडो जवाब, नाडी छाती मस्तिष्क जाँचेर मात्रै पार्टीमा समावेश हुनुहोस्। अहिलेकै सप्लायरबाट 7 लाख वटा पासपोर्ट किन्न सरकारले विभागलाई दियो स्वीकृति। यसबारेमा पनि विशेष महत्त्वपूर्ण अपडेट। नेकपा एमाले भोलिन्टियर्स फोर्सका संयोजकको चुनौती, लोकेसन ट्र्याक गरेका छौँ, घर घरमा गएर छापा मार्छौँ, घर घरमा गएर थुतेर पिट्छौँ। ब्याङ्कहरूमा दुर्गा प्रसाईको आतंकले के कस्तो प्रभाव पारेको छ त नेपालका ब्याङ्कर्सहरूलाई? प्रधानमन्त्री सुशीला कार्कीलाई ओलीको प्रश्न। संसद पुनर्स्थापना एक भएर अर्को विद्रोह हुन्छ भन्ने सपना नदेखे हुन्छ। समय सकिन लाग्यो। काङ्ग्रेस एमाले दल दर्ता गर्न गएन निर्वाचन आयोग। नक्कली जेन्जी परिचालन गरेर राजनीतिक दलका गतिविधि निषेध गर्न खोजेको एमाले अध्यक्ष ओलीको भनाई। सिमरा घटना, प्रशासन र जेन्जीहरूबीच छलफल जारी। सुदन गुरुङ पनि सहभागी। रवि लामिछाने छुट्ने बारे ठुलो खबर। बालेन शाह, कुलमान घिसिङ, दुर्गा प्रसाईबारे विशेष जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले अन्तरिम अवधिका लागि 7 लाख थान विद्युतीय राहदानी खरिद गर्ने भएको छ। मन्त्रीपरिषद बैठकले नयाँ सम्झौता अनुसार राहदानी जारी नहुँदासम्मको अन्तरिम अवधिका लागि हालकै आपूर्तिकर्ता कम्पनीसँग भेरिएसन आदेश मार्फत राहदानी खरिद गर्न विभागलाई स्वीकृति प्रदान गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। बैठकले बङ्गलादेशको ढाकामा यही मङ्सिर 10 र 11 गते हुने नेपाल बङ्गलादेश ऊर्जा क्षेत्रको संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालक समितिको सातौं बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव चिरञ्जीवी चटौत नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गरेको छ। सरकारले नेपाली सेनाका एकजनालाई महासेनानीबाट सहायक रथी तथा एकजनालाई सहायक रथीबाट उपरथीमा विशेष बढुवा गर्ने तयारी थालेको बताइएको छ। यसैगरी लुम्बिनी विकास कोष लुम्बिनी विकास परिषदका सदस्य सचिवमा गोर्खाका दीपक श्रेष्ठलाई मनोनयन गर्ने निर्णय बैठकले गरेको छ। मन्त्री परिषदले उपभोक्ता अदालत र बाल अदालतको संगठन संरचना तथा दरबन्दी स्वीकृति गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी यही मङ्सिर 8 गतेदेखि 12 गतेसम्म चीनको सिजाङ तिब्बत सोसाजिज क्षेत्रको ल्हासा सहरमा आयोजना हुने महिला सेमिनारमा सहभागी हुन आदिवासी जनजाति आयोगका सदस्य रिना राणालाई स्वीकृति दिएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सार्वजनिक शान्ति विरुद्धको कसुरमा पक्राउ परेका विवादास्पद व्यापारी दुर्गा प्रसाईले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। मङ्सिर 7 गतेबाट आन्दोलनको तयारीमा रहेका दुर्गा प्रसाईलाई हिंसा भड्किने तथा अराजक गतिविधि गर्न उक्साहट अभिव्यक्ति दिएको भन्दै प्रहरीले गत हप्ताको सोमबार मध्यरातमा पक्राउ गरेको थियो। 24 घण्टाभित्र अदालतमा उपस्थित गराउनु भन्ने सर्वोच्च अदालतको आदेश अनुसार दुर्गा प्रसाईलाई आज शुक्रबार अदालत पुर्याइएको थियो। त्यसक्रममा उनले आफूलाई बोलेकै आधारमा पक्राउ गरिएको दावी गरेका छन्। दुर्गा प्रसाईले नेपाली खबर मिडियासँग प्रतिक्रिया दिँदै भने, यो संविधानले बोल्न दिएको छ, लेख्न दिएको छ, तर बोल्न लेख्न दिनुपर्छ भन्ने प्रधानमन्त्री र गृहमन्त्री भएका मान्छेले जेलमा हालेका छन्। प्रसाईलाई प्रमुख जिल्ला अधिकारीले 5 दिन हिरासतमा राख्न अनुमति दिएका छन्। प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धानका लागि दुर्गा प्रसाईलाई हिरासतमा राख्ने अनुमति मागेको थियो। मुलुकी अपराध संहिताले सार्वजनिक शान्तिसँग सम्बन्धित आयोगमा सुनवाई गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। मुलुकी फौजदारी कार्यविधिले प्रमुख जिल्ला अधिकारीलाई दिएको अधिकार अनुसार सार्वजनिक शान्ति विरुद्धका गतिविधिमा प्रमुख जिल्ला अधिकारीले 1 वर्षसम्म कैद तोक्न वा 10,000 रुपियाँसम्म जरिमाना गर्न सक्छन्। प्रसाई अन्तरिम सरकार प्रमुख सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल सहित जेनजी नेताहरू विरुद्ध आक्रामक रूपमा बोलिरहेका थिए। प्रसाईका अभिव्यक्तिले शान्ति सुरक्षामा असर पर्ने भएकाले उनलाई पक्राउ गरिएको सरकारको दावी छ। आफूलाई पक्राउ गरिएको विरुद्धमा रिट लिएर प्रसाई सर्वोच्च अदालत पुगेका छन्। प्रसाई भन्छन्, मेरो पनि बोल्ने लेख्ने अधिकार त हुनुपर्छ। सरकारले सर्वोच्च अदालतमाथि मलाई विश्वास छ, मेरो अधिकारको रक्षा हुन्छ भन्ने लागेको छ। उनी थप भन्छन्, प्रहरी कार्यालयमा दुःख सुख ठिकै छ, तर राज्यको नियत राम्रो भएन। मलाई जबरजस्ती तानियो, मुद्दा हेर्नु न के लगाएको छ। आज पनि 5 दिनको म्याद थपिएको छ। सिडिओले के आधारमा म्याद थपे तपाईहरूले नै सोध्नुपर्छ, उनले मिडियाहरूसँग कुराकानी गर्दै भनेका छन्। सरकारले आफूलाई प्रतिशोधको राजनीतिक साधेको र विध्वंसात्मक आन्दोलन गर्ने तयारीमा रहेका दुर्गा प्रसाईलाई अनाहकमा पक्राउ गरेको उनले दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आइतबार निर्वाचन आयोगमा दल दर्ता गर्ने तयारी थालेको छ। शनिबार केन्द्रीय कार्य समिति बैठकबाट निर्णय गरेर आइतबार दल दर्ता गर्ने तयारी रहेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिएका छन्। शनिबार केन्द्रीय समिति बैठकबाट निर्णय गर्ने उनले बताएका छन्। आइतबार निर्वाचन आयोगमा गएर दल दर्ता गर्ने तयारी रहेको नेपाली काङ्ग्रेसले जनाएको छ। गत असोज 28 गतेदेखि सुरु भएको काङ्ग्रेस केन्द्रीय समिति बैठक आज शनिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। पार्टीको 15औं महाधिवेशन फागुन 21 गतेका लागि तय भएको निर्वाचन अगाडि गर्ने कि पछाडि भन्ने विवाद उत्तिकै देखिएको छ। त्यही विवादका कारण पटक पटक सर्दै आएको केन्द्रीय समिति बैठक राष्ट्रिय सभामा भाग लिन दल दर्ता गर्ने निर्णय गर्नका लागि पनि शनिबार बस्ने भएको छ। निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णयका लागि भए पनि शनिबार बैठक बस्ने विश्वकर्माले बताएका छन्। निर्वाचन आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा भाग लिन मङ्सिर 7 गतेभित्र दल दर्ता गर्ने समय निर्धारण गरेको छ। आयोगले कार्तिक 28 गते सूचना निकालेर निर्वाचन आयोगमा दर्ता कायम रहेका दलहरूलाई राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि मङ्सिर 7 गते कार्यालय समयभित्र दल दर्ता कागजात बुनाउन आग्रह गरेको छ। दल दर्ताका लागि केन्द्रीय कार्य समितिबाट दल दर्ता गर्ने निर्णय भएको माइनरको प्रतिलिपि आवश्यक पर्ने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विस्तृत शान्ति सम्झौता भएको 20 वर्ष पुगेको छ। शान्ति सम्झौताका कतिपय नसुल्झिएका मुद्दा यथावत छन्। द्वन्द्व पीडितहरूमध्ये सबैभन्दा बढी संवेदनशील युद्धका बलात्कार पीडित महिलाहरूले अहिलेसम्म पीडितको पहिचान समेत पाएका छैनन्। उनीहरूको असाध्यै कष्टप्रद पीडादायी जीवन पढ्न थाल्नुभयो भने तपाई आफै अभिघातमा फस्ने अवस्था छ। समय नै भनौँ 19 वर्षपछिको सोही मितिमा हिजो शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माइतीघरबाट नेसनल भोलन्टियर फोर्स घोषणा गरेका छन्। यो नेकपा एमालेकै निर्णय हो कि ओली समूहको स्पष्ट भन्न मुस्किल छ, किनकि बिहिबार राति बसेको सचिवालय बैठकमा अधिकांश सचिवालय सदस्यले यसले देशलाई नयाँ द्वन्द्वमा लैजाने भन्दै विरोध गरेको समाचार बाहिरिएको थियो। यसअघि पनि नेकपा एमाले अध्यक्ष ओलीले पटक पटक सुरक्षा दस्ता बनाउने र प्रहरीको समेत सुरक्षा गर्ने बताइसकेका छन्। सुव्यवस्था खलबलाउन नभई कायम गर्न फोर्स गठन गरेको जतिसुकै जिकिर गरे पनि यसअघि पटक पटक प्रधानमन्त्री बनिसकेका ओली बोली व्यवहारले विधिको शासनमाथि चुनौती दिएको छ। त्यसो त लडभिड र प्रतिकार ओलीको विशेषता नै हो। 15 जेठ 2082मा राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा जनआन्दोलन सुरु गर्ने घोषणा गरेको थियो। त्यतिबेला प्रधानमन्त्री रहेका ओलीले नेकपा एमालेको प्रशिक्षणमा निर्देशन दिँदै भने जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ। विश्लेषकहरूले प्रधानमन्त्रीले प्रतिकारको राजनीतिक संस्कृतिलाई प्रोत्साहन गर्दा संस्थागत शासन र लोकतन्त्रमा क्षति पुग्ने टिप्पणी गरेका थिए। तर केपी ओलीले आफू कसैको सल्लाह सुझाव सुन्नुपर्ने मान्नुपर्ने मान्छे नै होइन जस्तो गर्दै आएका छन्। जुनसुकै बहाना देखाएर भए पनि संसदीय लोकतन्त्रमा सबैभन्दा ठूला दुई दल मिलेर सरकार बनेको थियो। यो निर्णयको साक्षी नेकपा एमालेका दोस्रो पुस्ताका नेताहरूसँगै गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायत पनि सहभागी थिए। प्रतिपक्षी कमजोर बन्यो, आक्रोश निशाना प्रपुष्टन हुन सकेन। समाजको गर्भमुनि असन्तुष्टिको लाभा उम्किन थाल्यो। टाढा क्षितिजसम्म पनि आशा र परिवर्तनको कुनै संकेत थिएन। ओली शासन बेहोरिरहेका नागरिकका लागि विकल्पमा आउनेवाला थिए शेरबहादुर देउबा। सँगै 2081 को अन्तिमतिरबाटै मिसन 84 को नारा लाग्न थालिसकेको थियो। सामान्य अवस्था रहेमा 2084 को निर्वाचनबाट को आउने, फेरि ओली वा देउबा? दाहाल र नेपाल खनालहरू नागरिकलाई अत्यास लगाउने यिनी दुई चार अपरिवर्तनीय जस्ता लाग्ने अनुहारहरू काफी नै थिए। यही अत्यास लाग्दो निराशाको बीचमा सरकारले सामाजिक सञ्जालमाथि नै प्रतिबन्ध लगाइदियो। समाजमा थुप्रिएको असन्तुष्ट र आक्रोशको लाभ विस्फोट हुने कमजोर जमिन फेला पर्यो र भयो जेनजी विद्रोह। भदौ 23 र 24 को उक्त विद्रोहले दलभित्र निकम्मा बनेको प्रश्नविहीन दोस्रो पुस्ता र त्यही बाटोमा अग्रसर तेस्रो पुस्तालाई पनि बाहिर राखेर जेनजी अर्थात् हाम्रो सन्दर्भमा चौथो पुस्ताले विद्रोहको नेतृत्व गर्यो। विद्रोहपछि सत्ताच्युत भएका ओलीले सेनाको संरक्षणमा ज्यान जोगाए। माओवादीको प्रतिकार गर्दै शक्ति सञ्चय गरेका उनले जनताको विद्रोहबाट सत्ताच्युत भएपछि सेनाको शरणमा बसेर ज्यान जोगाउने संसदीय प्रधानमन्त्री बनेर इतिहास रचेका छन्। विद्रोहको रापताप सेलाउँदै गएपछि आफ्नै हटले सडकमा बगेको नाति नातिनाको रगतको टाटो सुक्न नपाउँदै, घाइतेका घाउ निको नहुँदै उनले पुनः प्रतिकार राजनीतिको नयाँ संस्करण सुरु गरेका छन्। सिमरा घटनालाई संकेत गर्दै बुधबार ओलीले भने, पहिले जेनजी भन्ने आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्ने आतंककारीहरूलाई नियन्त्रण गर। आक्रोशित देखिएका ओलीले भने, पछि हट्ने होइन, भिन्ने हो, दिने हो, पिट्ने हो इसारा गर्दै। यही घटनामा जेनजी अगुवा रक्षा बमको सार्वजनिक अपिल फरक छ। अहिले संयमित अपनाउनु पर्ने समय हो। देशको भलो नचाहने तत्त्वहरू हामीसँग मुठभेड गर्न, हामीलाई अत्याउन, हौसाउन र हामीलाई आवेगमा ल्याउन चाहन्छन्, तर हामीले त्यसो गर्नु हुँदैन। उनी भन्छन्, हामी जो र जस्तो प्रवृत्तिसँग लड्दैछौँ हामी त्यस्तै बन्नु हुँदैन। अहिलेको समयमा संयमित र धैर्य हाम्रो शक्ति हो, जेनजीको भनाइ छ। सबैले मानेको कुरा हो, सामान्यतः युवा पुस्तासँग जोस आवेग हुन्छ र वृद्धसँग होस विवेक, तर अहिले नेपाली राजनीतिको रङ्गमञ्चमा यो सामाजिक मान्यता नराम्ररी भत्किएको छ। हामी एक यस्तो ऐतिहासिक विरोध भाषाको साक्षी बनिरहेका छौँ जहाँ हजुरबा पुस्ताको शासकीय अहंकार सडकमा मुठभेड खोजिरहेको छ भने नाति नातिना पुस्ताको विद्रोह चेत, संयमित र विवेकको पाठ पढाइरहेको छ। यस्तो लाग्छ हजुरबा प्रवृत्ति अन्तिम बरबराहटमा उक्सिरहेको छ। पार्टी कार्यकर्ताको एउटा हिस्साले बा भनी बोलाउने गरेका केपी ओली उमेर र अनुभवले राजनेताको भूमिकामा हुनुपर्ने हो, तर उनी आज आन्दोलनकारी जेनजीलाई आतंककारी र नयाँ पुस्ताको विद्रोहलाई प्रतिगमनको संज्ञा दिँदै हिँडेका छन्। सार्वजनिक रूपमा पछि हट्ने होइन, भिन्ने हो, दिने हो भन्दै हिंसाको सांकेतिक आह्वान गर्नु केवल आवेग मात्र होइन, यो हेजेमोनिक एजाइटी अर्थात् आफ्नो शक्ति गुम्ने डरले सिर्जना गरेको मनोवैज्ञानिक त्रासको प्रतिफल हो। राजनीतिशास्त्रको सामान्य नियम हो, जब शासकले तर्क र विवेक गुमाउँछ उसले भय र बलको सहारा लिन्छ। हजुरबा पुस्ताको यो आक्रोशले अनुभवको परिपक्वता होइन, बरु समयको पदचाप बुझ्न नसकेको जडसूत्रवादी दम्भ अभिव्यक्त गरिरहेका छन्। उता एउटै घटना र उही समाजमा जेनजी विद्रोहकी एक अगुवा रक्षा बमको प्रतिक्रिया यस्तो छ। सामान्यतया रक्षा बमको पुस्ताबाट आवेगको अपेक्षा गरिन्थ्यो, तर यहाँ रक्षा एक दार्शनिक सिद्धान्तको रूपमा प्रस्तुत भएका छन्। उनलाई फ्रेडरिक नित्सेको एउटा शक्तिशाली भनाइले डोराएको हुन सक्छ। उनले आफ्नो कृति बियोन्ड गुड एन्ड एभिलमा भनेका छन्, विध्वंसकारी राक्षससँग लड्नेले आफै राक्षस बनिन्छ कि भनेर ख्याल गर्नुपर्ने अवस्था आएको छ। आगामी फागुन 21 गतेको निर्वाचनलाई भान्न नेकपा एमाले विभिन्न प्रपञ्च रचिरहेको छ। कुनै पनि हालतमा निर्वाचन गर्न नदिने नेकपा एमालेको दावी छ, जसले गर्दा अहिलेको सरकारलाई फागुन 21 गतेको निर्वाचन गराउन हम्मे हम्मे देखिएको छ। सुरक्षा चुनौती उत्तिकै बढेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा पार्टी छाडेर गएकाहरूलाई फर्किन आग्रह गरेका छन्। नेसनल भोलिन्टियर फोर्स घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै ससाना कुराहरूमा मूल गन्तव्यमा केन्द्रित नभएर अलमल नगर्न आग्रह गरेका हुन्। उनले भने, घर फर्किने आह्वान हामीले गरेका छौँ। म सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु, घर फर्किने आह्वान जारी छ, आउनुहोस्। वास्तवमा नेकपा एमालेको मात्रै घर होइन, बुझ्ने सबै देशभक्तहरूको, प्रगतिशीलहरूको, विकास, शान्ति र सुशासन चाहने जनताको छहारी हो, घर हो, अगुवा हो नेकपा एमाले। सबैजना यसमा आउँ, म सबैलाई आग्रह गर्न चाहन्छु। उनले नेकपा यसबाट आएका नेताहरूलाई महाधिवेशनमा प्रतिनिधि हुने विशेष निर्णय गरेको जानकारी गराएका छन्। उनले थपे यसमा विभिन्न भ्रम फिजाउन सक्छन्, सेन्टिमेन्ट भड्काउन सक्छन्। हामी पुराना यहीँ बसेर काम गरिराखेका जान पाएका छैनौँ। अस्ति आएका यसका मान्छेहरू, यसका कार्यकर्ता उनीहरू चाहिँ गए भनेर अनेक सेन्टिमेन्ट भड्काउन खोजिरहेका छन्। पार्टी देशव्यापी रूपमा सबैभन्दा सुदृढ मजबुत बनाउन सजिलो नभएको उनको भनाइ छ। ओलीले भने केही मान्छेहरू छन् वाम एकता वाम एकता वाम एकता भनेर घाँटी सुकुन्जेल स्वर बसुन्जेल कराउने। हामी त्यसरी सधैँ वाम एकता वाम एकता कराउँदैनौँ। परेका बेला हामी नाडी छाती मस्तिष्क जाँचेर वामपन्थी हुन् भन्ने मात्रै पार्टीमा ल्याउँछौँ। वामपन्थीबाट सडिसकेका, वामपन्थी विचारबाट पतन भइसकेका, वामपन्थी उद्देश्यबाट झरिसकेका आचरणले कोहिएकाहरूलाई वामपन्थीको नाममा नेकपा एमालेमा स्थान नरहेको उनले स्पष्ट पारेका छन्। त्यसैगरी यता भने नेकपा एमाले एकपछि अर्को नेता पनि अराजक बन्दै गएका छन्। पछिल्लो समयमा महेश बस्नेतलाई विभिन्न गाली गरेका युवा पुस्तामा फेरि अर्का त्यस्तै अराजक व्यक्ति नेकपा एमालेमा देखा परेका छन्। नेकपा एमाले शुक्रबार घोषणा गरेको नेसनल भोलिन्टियर्स फोर्सका संयोजक पुष्पराज श्रेष्ठले पार्टीले आशा गरेर दिएको जिम्मेवारी एक रत्ती पनि मर्न नदिने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको बबरमल स्थित कार्की ब्याङ्क्वेटमा आयोजित घोषणा सभालाई सम्बोधन गर्ने क्रममा उनले जस्तोसुकै अवस्थामा पनि सडकबाट मात्रै नभई जहाँबाट पनि भिड्न तयार रहेको बताएका छन्। पार्टीले जुन आशा भरोसा गरेर हामीलाई एउटा जिम्मेवारी दिएको छ त्यसलाई एक रत्ती पनि मर्न दिने छैन। श्रेष्ठको भनाइ अनुसार जस्तोसुकै अवस्थामा पनि टाउकोमा रातो कफन बाँधेर सडकबाट भए पनि सडकबाट जहाँबाट पनि लड्न तयार भएको उनको भनाइ छ। श्रेष्ठले सम्बोधनको क्रममा सरकारलाई धम्की दिँदै नसचिएको खण्डमा जस्तोसुकै प्रतिकार गर्न तयार रहेको चेतावनी दिएका छन्। यो सरकारलाई म चुनौती दिन चाहन्छु, यदि तपाईँहरू सचिएनौ भने हामीले तपाईँहरू जस्तो विरोध गर्छ, अवरोध गर्छ, त्यसको प्रतिकार गर्नेछौँ। यो कुरा हेक्का रहोस्। साथै जसरी आफ्ना नेताहरूको घरलाई लोकेसन ट्र्याक गरिएको छ त्यसैगरी आफूले पनि लोकेसन ट्र्याक गरेर बसेको जिकिर गरेका छन्। जसरी तपाईहरूले लोकेसन ट्र्याक गरेर तपाईहरूले देखाउनु भएको छ, हामीले पनि तपाईहरूको लोकेसन हेरेका छौँ, हामी पनि तपाईहरूको घर घेर्नेछौँ, उनले चेतावनी शैलीमा भनेका छन्। यतिखेर नेकपा एमाले छानी छानी नेताहरूमाथि आक्रमणको प्रयास गरेको छ, जेनजीहरूमाथि निर्घात रूपमा कुटपिट गर्ने काम गरिरहेको छ, जसले गर्दा पनि आगामी निर्वाचन कसरी अगाडि बढ्छ भन्ने चासोको विषय समेत यतिखेर केन्द्रमा बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाह्रको सिमरा घटना साम्य पार्नका लागि स्थानीय प्रशासन र जेनजी अगुवाहरूबीच अहिले छलफल जारी छ। थपलिया स्थित सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालयमा दुवै पक्षबीच छलफल चलिरहेको हो। बुधबारदेखि तनाव भएको सिमरा घटना साम्य पार्न छलफल जारी रहेको बाह्रका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। दुवै पक्षबीच छलफल जारी रहेको समयमा जेनजीका अगुवा सुदन गुरुङ पनि सहभागी भएका छन्। छलफलमा सहभागी भएका उनले जेनजीमाथि कुटपिट गर्ने नेकपा एमालेका कार्यकर्ता समात्न आन्दोलन नै गर्नुपर्ने अवस्था किन आयो भनेर प्रशासनसँग प्रश्न तेर्साएका छन्। छलफलमा दुवै पक्षले आफ्नो धारणा राखिरहेका छन्। जेनजीहरूको उजुरीका आधारमा स्थानीय प्रशासनले 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ, जसमा जितपुर सिमरा उपमहानगरपालिकाका एमालेबाट निर्वाचित 2 जना वडा अध्यक्ष र अर्का एक स्थानीय नेकपा एमालेका युवा नेता रहेका छन्। बुधबार नेकपा एमाले नेता कार्यकर्ताले केही जेनजी युवालाई कुटपिट गरेपछि चर्किएको विवादको कारण 2 दिनदेखि बाह्र अशान्त बनेको छ। कर्फ्यू आदेश समेत अवज्ञा गर्दै जेनजी युवाले बुधबार र बिहिबार दिनभरि नै वीरगञ्ज पथलैया सडक खण्डको सिमरा चोकमा टायर बालेर प्रदर्शन गरेका थिए र सिमरा एयरपोर्ट समेत अवरुद्ध भएको थियो, जसले आम जनतालाई आवागमनमा त्रसित तुल्याएको थियो। यसको परिणाम यतिखेर जेनजी पुस्ताले नेकपा एमाले माथि खनिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले घोषित मितिमै निर्वाचन प्रतिनिधि सभा सदस्य निर्वाचन हुने बताएका छन्। शुक्रबार जनकपुर धाममा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै उनले सरकार प्रतिबद्ध भएर निर्वाचनको तयारीमा सरकार लागेकाले चुनाव हुनेमा ढुक्क रहन सबैलाई आग्रह गरेका हुन्। उनले आगामी फागुन 21 गतेका लागि घोषणा गरिएको निर्वाचनको वातावरण बन्दै गएको र जनता निर्वाचनका लागि उत्साहित रहेको पाएको उनको भनाइ छ। मन्त्री घिसिङले सरकार सम्पूर्ण शक्ति लगाएर निर्वाचनको तयारीमा लागेकाले चुनाव हुनेमा ढुक्क रहन र यस कार्यमा आवश्यक सहकार्य समेत गर्न आग्रह गरेका छन्। उनले शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गराउन आवश्यक परे सेना परिचालन गर्न सकिने उल्लेख गर्दै सामान्य विवादले चुनाव हुँदैन कि भनेर नसोच्न सबैलाई अपिल समेत गरेका छन्। पछिल्लो समयमा निर्वाचन हुन्छ कि हुन्न भन्ने जनतालाई भरम पालिरहेका बेला उनले यस्तो प्रतिक्रिया दिएका हुन् र चुनाव कुनै पनि हालतमा हुने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशले सिंहदरबार र शीतल निवासबीच टकराव हुने स्पष्ट संकेत देखाएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले 2 मङ्सिरमा सिफारिस गरेका दुई अध्यादेशमध्ये राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक 5 गते एक जारी गरेका छन्। उनले विशेष विशेष सेवा सम्बन्धी अध्यादेश जारी गरे, तर संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश पनि रोकिदिएका छन्। शीतल निवास स्रोतले यो अध्यादेशमाथि अहिले अध्ययन चलिरहेको बताएको छ। मन्त्रिपरिषदले सिफारिस गरेको अध्यादेश राष्ट्रपतिले जारी गर्न सक्ने अवस्था संविधानमा छ। संविधानको धारा 114 मा भनिएको छ, संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। यस्तो अध्यादेश राष्ट्रपतिले जुनसुकै बेला खारेज गर्न सक्ने व्यवस्था पनि संविधानमा उल्लेख गरिएको छ। अध्ययनका लागि भनेर रोकिए पनि सरकारले संवैधानिक व्यवस्था खारेज हुने गरी अध्यादेश सिफारिस गरेको बुझिएको छ। शीतल निवास स्रोतका अनुसार कार्की सरकारले सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा भएका प्रावधानले संविधानको व्यवस्था नै खारेज गर्ने मनसाय रहेको जस्तो देखिन्छ। संवैधानिक अङ्गका पदाधिकारीको नियुक्ति संघीय संसदीय सुनाइ गर्ने संविधानको व्यवस्था हो, तर पहिला सुनाइ बिना नै नियुक्ति गर्ने अनि प्रतिनिधि सभा चुनाव अघि आउने संसदीय सुनाइ समितिमा सुनाइ गर्ने र अनुमोदन नभए नियुक्ति खारेज गर्ने व्यवस्था अध्यादेशमा गरिएको छ। शीतल निवास स्रोतले भनेको छ। संविधानको धारा 292 मा संवैधानिक अङ्गका पदाधिकारी तथा राजदूतको संसदीय सुनाइबारे व्यवस्था रहेको सरकारले जनाएको छ। पछिल्लो समयमा अध्यादेश ल्याएर काम कारबाही अगाडि बढाउने सुशीला कार्की नेतृत्वको सरकारले तयारी थालेका बेला यतिखेर भने राष्ट्रपति रामचन्द्र पौडेलले उक्त अध्यादेश रोकिदिएका छन्। साथै आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्ना सभापति रवि लामिछानेलाई थुनामुक्त गराउन प्रयासरत देखिएको छ। दुईवटा उच्च अदालतमा तोकिएका पेशी स्थगित भएका छन्। उच्च अदालत पाटन र तुलसीपुरको बुटोल इजलासमा रवि लामिछानेसँग सम्बन्धित दुईवटा निवेदन विचाराधीन अवस्थामा छन्। बुटोल इजलासका उपरजिस्ट्रार यज्ञमूर्ति गेवालीका अनुसार अब मुद्दाको पेशी अर्को बिहिबार हुने भएको छ। पाटनमा पनि बिहिबार नै पेशी तोकिएको छ। लामिछानेकै वकिलले पेशी स्थगन गराएको अधिकारीहरूले जनाएका छन्। अदालतमा मुद्दा विचाराधीन रहेका बेला रासोपाले रवि लामिछानेलाई थुनामुक्त गराउन सरकारको भूमिकाको खोजी गरेको संकेत देखाएको छ। गत भदौ 24 गते जेनजी आन्दोलन उत्कर्षमा पुगेको दिन उनलाई समर्थकहरूले नखु कारागारबाट बाहिर निकालेका थिए, तर मुद्दा चलिरहेको व्यक्ति अदालतको आदेश बिनै आन्दोलनको फाइदा उठाएर निस्किएको भनेर चर्को आलोचना भएपछि उनी भदौ 28 गते अदालत फर्किएका थिए। कारागार फर्किनु अघि उनले विकसित घटनाक्रमबारे टिप्पणी गर्दै सामाजिक सञ्जालमा एउटा भिडियो सन्देशसहित एउटा पोस्ट लेखेका थिए। त्यसमा उनले आफू लोकतन्त्र र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिकर्मी भएको र त्यसमा आफूले कुनै पनि सम्झौता नगर्ने प्रतिबद्धता जनाएका थिए। निवर्तमान सरकारले आफू चरम राजनीतिक प्रतिशोध लिएर आफूलाई दुःख दिएको उनको दुखेसो छ। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नु भएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु, उनले उक्त दिन भनेका थिए। पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले मङ्सिर 2 गते मंगलबार सभापति रवि लामिछानेसँग कारागारमा भेट गरेपछि त्यो संकेत दिने सरकारलाई आग्रह गरेका छन्। त्यसका निम्ति उनले रवि लामिछाने विरुद्ध मुद्दा चलाउने मुख्य आधार बनाइएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदनमा टेकेर अगाडि जान तर्क गरेका छन्।